नमस्कार, म बद्रीप्रसाद अधिकारी। मेरो घर नीलकण्ठ नगरपालिका वडा नम्बर 8 अमरावती टोलमा पर्छ। र जनैको महत्त्व के छ भने पहिलाका हाम्रा बुढा बाजेहरू खेतमा पानी लाउन जान्थे र अनि त्यसपछि 12 नबजिकन उनीहरू घरमा आउँदैनथे। र अनि त्यसपछि आउँदा आउँदै बिचमा बाटामा चाहिँ नि ठुलो भोज भतेरहरू चाहिँ नि चलिराखेको रहेछ। अनि बुढा बाजे आइपुगे त्यहाँ, तपाईँ पनि बाजे भोकाएर आउनु भयो होला र अनि त्यसपछि लिएर गएर ल खाना खाउँ भनेर चाहिँ नि सोधे। अनि सोधिसकेपछि बुढा बाले के भन्नुभयो, उत्तर दिनुभयो, बाबु हो मैले त कहिल्यै पनि हात खुट्टा नधोइकन खानी गरेका छैन। अनि त्यसपछि लिएर गएर चाहिँ मैले धोती नफेरी पनि खानी गरेको छैन भनेर ती बुढा बाजेले तिनीहरूलाई उत्तर दिनुभयो। दिएपछि अनि बुढा बाजेले, बाबु हो मैले त सन्जे नभनिकन मैले खानी गरेकै छैन भनेर बुढा बाजेले के भन्नु थाल्नु भएको थियो। र अनि त्यसपछि लिएर गएर चाहिँ नि बुढा बाजेले ओम भूर भुव स्वः भन्दै जानुभएको थियो। ती सैया शीतल त्यो सम्मै लिएर गएर ती भोज भतेर हजङ्ग भयो। र जनैको र चाहिँ सन्जेको त्यस्तो महत्त्वपूर्ण हुन्छ बाबु। त्यस कारणले गर्दा बुढो बाजेले त्यो आइडिया नगरे भए ती भूतहरू हुन्थ्यो बेलामा, ती भूतहरूले खान्थे। त्यो सन्जेको प्रभाव लिएर त उसले गर्दाखेरिमा बुढा बाप बचे भनेपछि यस्तो महत्त्वपूर्ण छ जनैको। यो जनै कुन बेलामा मन्तरिन्छ? ऋषि पञ्चमी जनै पूर्णेको दिन चाहिँ नि त्यसलाई चाहिँ जनै पूर्णे भनिन्छ। पर्सि हाम्रो चाहिँ नि भदौको 3 गते जनै पूर्णे पर्दछ र त्यसमा चाहिँ लिएर रुद्री गर्ने, सबै थोक पूजाआजा गर्ने, शिवजी कहाँ चाहिँ लिएर गएर जलधारा गर्ने, गाईको दुधले जलधारा गरेर पञ्चामृत हालेर बनाएको जनै, मन्तरेको जनै त्यसपछि लिएर गएर लगाएपछि एकदम राम्रो गर्छ। हिन्दू धर्मअनुसार बाहुनहरूको ब्राह्मणहरूको एकदम राम्रो कार्य यो चाहिँ नि जनैले गर्दछ। र त्यसपछि लिएर गएर चाहिँ नि रक्षाबन्धन, रसी बाँध्ने पनि डोरो बाँध्ने पनि अब चाहिँ लिएर गएर जनै पूर्णिमा चलन छ रक्षाको लागि। येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन तम प्रतिबध्नामी रक्षेमा चलमा चल। यो मन्त्रले चाहिँ नि डोरो बाँधिन्छ जनै पूर्णिमाको दिन बाबु। युवा पुस्ताहरूले जनै लाउनु तिनीहरू त्यो लापरवाहीले गर्दा छोडेको जनै त्यो चाहिँ ज्ञान नभएर। अब प्रायः जस्तो कतिपय त लाउँछन्, अहिले युवाहरूले पनि त्यो साइनिस र चाहिँ बिएड मिल्छ अरे, त्यसकारण यहाँभन्दा अहिलेका त त्यति थियो गति छाडा थियो यहाँभन्दा 50-60 वर्ष अगाडिका, अहिलेका केटाहरूमा चाहिँ धेरै फरक छ। यो साइनिस र चाहिँ लिएर गएर चाहिँ नि बिएड मिल्दो रहेछ भनेर अहिले करिकरि चाहिँ फर्किँदैछन् युवाहरू पनि, धर्म कर्म यो ठिक रहेछ भन्नु थाले छैन अहिले कुरो थियो। त्यस कारणले गर्दा अब त्यो कारणले हो यसलाई चाहिँ नि निचमार हुने जनै बाहुनको बच्चा हो भने उसले जनै अनिवार्य लाउनुपर्छ। यदि कथमकाल सुत्दाखेरि हरायो भने पनि भोलिपल्ट बिहान नयाँ जनै फेर्नै पर्छ। जनैको महत्त्व यस्तो छ। र जनै बाटिन्छ लिएर गएर बुढापाकाको बाहरूको पालामा टन्न नन्न लिएर गएर पहिला चाहिँ लिएर गएर सङ्ग्लिने। अब त्यसलाई सङ्ग्लिसकेपछि के गर्ने त, ती तिन डोरा चटचटचट बनाएर सङ्ग्लिने। अनि सङ्ग्लिसकेपछि चाहिँ त्यसपछि लिएर गएर चाहिँ नि कतुवामा चाहिँ बाट्ने, मजासित यसरी घुमाएर चर्खामा पहिला बाट्ने, अनि त्यहाँबाट चाहिँ फेरि कतुवाले बाटेर अनि त्यसपछि चाहिँ शिखा बनाएर ग्रन्थी बनाएर लाउने चलन थियो। र अब अहिले डुप्लिकेट जता पाइन्छ त्यहीँ फ्याक्ल्याक्क जोडिदियो चलाइहाल्यो, अब त्यस्तो हो। र यसलाई ग्रन्थी भन्छ, यो जनेको शिखालाई ग्रन्थी, त्यसलाई चाहिँ ग्रन्थी गाँठो भन्छ। र त्यो रक्षाको लागि बाहुनहरूको लागि एकदम यो जनै असाध्यै परम पवित्र हुन्छ बाबु। कस्तो कस्तो अवस्थामा जनै त जहिले पनि अटुटै लाइनै रहनुपर्छ। कथमकाल मलम जाँदाखेरिमा चाहिँ नि मलमै गइयो भने पनि त्यो जनै बिटुलो हुन्छ, नुहाएर आएर त्यो जनै फेरेपछि बिटुलो हुन्छ, त्यस्तो हो। र त्यो चाहिँ नि लिएर गएर चाहिँ रजस्वला भए मान्छेलाई छोयो भने पनि जनै फेर्ने चलन थियो पहिला, त्यो बेला पनि फेर्ने। अब सुत्केरीलाई चाहिँ नि छोयो भने पनि जनै फेर्नुपर्ने त्यस्तो चलन थियो। र त अपवित्र काम गरियो, जथाभावी गरियो, लथाभावी गरियो भने जनै अनिवार्य फेर्नुपर्छ, त्यस्तो हो।